राखे। अनि सैनिक आफ्नो कभर गरे, सैनिक हात त अब पहिले कभर गरे हो। अनि सैनिक हात लिएपछि अनि त्यहाँबाट नुवाकोट हात लिए, नुवाकोट हात लिएपछि फेरि उहाँ पनि भक्तपुर, भादगाम, टोखा, किर्तिपुर, फेरि उहाँ पनि मल्ल राजा, फेरि नियार राजा, उहाँ पनि चारै भएको चारै भाइलाई काटेको। ऊ सैनिक कानुन लाएर सैनिक लिएर गयो नि त, पल्टन लिएर गयो नि त।
प्रताप मल्ललाई कतिपल्ट युद्ध गर्न जाँदाखेरि कुन उसमा जिते क्या, कतिपल्टमा जिते होला प्रताप मल्ललाई पृथ्वीनारायण शाहले?
है ए त्यो 500-600 वर्ष भयो कि।
होइन, कतिपल्ट युद्ध गर्न जाँदाखेरि कुन सफल भएन क्या विजय गर्न?
कति सफल भएको चाहिँ
ए त्यो बिहे गरे सुरुमै हो, सुरु
पहिलामै सुरुमै हो कि
पहिलो पहिलो हो।
त्यो यहाँ काटेर नुवाकोट हात लियो, नुवाकोट उहाँ काटे, मल्ल राजा काटे, मल्ल राजा काटे, फेरि अब नुवाकोटे आए, नुवाकोटे आएर 52 वर्ष बित्यो, देवीबाट जलायो।
पृथ्वीनारायण शाहलाई?
पुलिस छ उनको बाउ यही थियो नि, शालिग छ यहाँ पृथ्वीपति शाह। अनि रडाउद्दिन महाराज भनेको यहाँ झुन्डेर मरेको भित्र।
प्रताप मल्लले तेस्रो पल्टमा विजय हासिल गरे पृथ्वीनारायण शाहले। अनि पहिलोपटक भयो इन्द्र जात्राको ताल
हेरे जाँदा भनेको उहाँ हो, त्यो पाटनमा हनुमान ढोकामा त्यस्तो गरे हो नि त।
हनुमान ढोका।
यहाँ झुन्डेर मरेछ पृथ्वीनारायण शाह, रडाउद्दिन राजा, रडाउद्दिन।
पृथ्वीनारायण शाह। ए
ऊ त्यो ढोका खोल्दै खोले होइन नि,
कुन चाहिँ ढोका हो?
यो अगाडिको मोडको त्यो बिचको ढोका, माथिको त्यो ढोकै खोल्दै खोले होइन नि,
ए माटोले ढोका कि माथि?
होइन ऊ त्यो माथिको त्यहीँ झुन्डेर मऱ्यो नि त। त्यही भएर त अनि अब दिपेन्द्र र वीरेन्द्र अनि उनको त्यो परिवार अनि हेर्न पाउने, अरू हेर्न नपाउने भनेर सरकार हेर्न हुन्न कालिकालाई भन्दाखेरि किन हेर्न नपाउने हाम्रो कुलदेवतालाई, तिमीहरूले भन्दा हुन्छ यो पुजारीहरूलाई भन्यो। अब यी उनको पुजारीको उनको अब यिनको निष्ठा कर्म उनको हातमा गर्दाखेरिमा त अनि गएर पान ढोका खोलेर हेर्दाखेरिमा त त्यही त बाघको घोडा चढेर आइदियो। मलाई हेर्नु हुन्थ्यो त्यो सन्तान मासिन्छ भन्यो। अन्त 58 साल त वर्ष गएकै त्यो पारा वीरेन्द्र वीरेन्द्र हामी त कति मऱ्यो कति मऱ्यो, टटक्क टटक्क फालेको।
महेन्द्र वीरेन्द्र।
राजा मऱ्यो के नाम गोली थाहा पाएन सोधेछ टोली, त्यो स्वभाव हो नि त, त्यो हेरेन हुन्थ्यो। अनि जङ्गबहादुर राजाले चाहिँ म नि हेर्छु भन्दाखेरि उहाँ पनि त्यो मिन ढोकामा पुग्ने बेलामा त अरियाल बछिम साँप दुनियाँबाट आयो, मार्नै आँट्यो। भगवती त्यो तपाईँको म भगवती हजुरको म निन्दा गर्ने छैन, मलाई बचाइदेऊ, मलाई नमार भन्दाखेरि म बरु सुनको गोजुल चाँदीको म सुनको गोजुल चढाउँछु भने ऊ त्यो गोजुल हेर्नुहोस् माथि त्यो चढाउँछु भनेपछि गयो जब हरायो,
केही पनि भएन।
त्यो पनि भएन।
त्यो भनेर चाहिँ कसले दिने?
ऊ जङ्गबहादुर राजाले अनि चाँदीको म डोली चढाउँछु भने चाँदीको डोली नै छ यहाँ, त्यो भनेपछि छ त्यो दसैँको फुलपातीको दिन निकाल्छ।
भित्र छ।
अनि त्यो म चढाउँछु, मलाई यस्तो आक्रमण नगर भने उहाँ घेरै आएको नि के को मार्नै आएको नि त्यो मिन ढोका पुग्ने बेलामा। अनि भो भगवतीको म निन्दा गर्ने छैन, हो मलाई बचाइदेऊ भनेर ल म गजुर चढाउँछु भनेर त्यो गजुर यहीँ छ, यहीँ चढाइरहेको ऊ माथि यो घरको माथि त्यो छ पारा भएको
तपाईँ चाहिँ यतिकै मान्छे हो?
हजुर।
तपाईँ यतिकै मान्छे हो?
मेरो त यहाँ तामा पत्रमा ढड्डेमै लेखेको नामै लेखेको छ नि मेरो। हाम्रो त ए श्रीमन्ते गाइने काले साथी विषय नगरकी पद्मे कामी भनेको अनि पृथ्वी शाहको चाहिँ अगाडि सल्लाहकार। अनि उनीहरू घरमा घरमा गएर चाहिँ अब राजा जस्तो मान्छेले पिर्का गएर चाहिँ लो बाबु के के गर्नु पर्ने हो भनेर पिर्कामा ओछ्याएर राख्नु पर्यो राजा जस्तो मान्छेलाई। गाटुर त्यहीँ बसिरहन्, पल्टन त्यो पल्टन हो बाबुहरू हो। अनि घर घरै गएर अनि काले सार्की भनेको यहाँको नहरा मोर्ने त्यो बजाउने, अनि मनेरामा गाइने भनेको चाहिँ सबै घर चाहिँ डुलेर राजालाई चाहिँ पैसा उठाएर राजालाई दिने। अनि विषय नर्जी भनेको नहरा बजाउने भयो, काले सार्की भनेको नहरा मोर्ने भयो, अनि पद्मे कामी भनेको चाहिँ अब ऊ यहीँको चाहिँ झाडु बढाउने भयो पृथ्वीनारायण शाहको पालामा। अनि त्यहाँबाट त्यो गरे। अनि सल्लाहकार गरेर त अब राजा गरौँ, के पनि नजान्ने राजा बनेपछि त पढे लेखे केही पनि होइन। गएर लो के के गर्न पर्ने हो बाबु हो भन्नु पर्ने कि। अनि राजा जस्तो मजाले कोही चुला राख्न पर्ने, कहिले पिर्का ओछ्याएर राखिदिनु पर्ने।
राजालाई?
राजालाई।
परिहाल्यो त्यो त अब।
त्यसै राजा भएको त होइन।
के भन्ने, ल बाबु के गर्ने, म त केही पनि जान्दिनँ भन्ने। अब के अब त्यस्तो राजा नि